नमस्ते साथीहरू, म चाहिँ जाँदैछु घट्टसम्म। तपाईँलाई घट्ट भनेको चाहिँ थाहा होला होइन। आज शनिबार, अब यो ठाउँमा चाहिँ यसो हिँडेर पैदल ट्राभल गर्नुपर्छ कि, त्यो चाहिँ यसो जाऊँ न त के छ घट्टतिर भनेर चाहिँ जान लागेको छु। अब यहाँको बाटो नै यस्तै छ है, अलिकति टाइम लाग्छ। त्यो घट्ट चाहिँ कस्तो रहेछ म तपाईँलाई चाहिँ देखाउँछु है। ल त्यहाँ गएपछि सबैलाई देखाउँछु ल। ओके साथीहरू, यो घट्ट जाने बाटो है, घट्ट जाने बाटो अब यस्तो छ। अब पहाडको ठाउँमा होइन, अब त्यही पनि अब यस्तो बाटो आउनु पनि धेरै राम्रो हो। हामी चाहिँ हिँडेरै जाँदैछौँ, यही बाटो चाहिँ जानुपर्छ। ल त्यहाँ गइसकेपछि तपाईँलाई घट्ट चाहिँ देखाउँछु ल, सबैले हेर्नु होला ल। ल दर्शकहरू, सबैले चाहिँ हेर्नु होला, म आज घट्टसम्म आइपुगेको छु। यो चाहिँ रुकुम सिस्ने गाउँपालिका वडा नम्बर 5 रुमलबाडामा चाहिँ घट्ट तपाईँहरूलाई देखाउँछु।
अब हेऱ्यो भने अब हेऱ्यो
ल आउनुहोस् यता आमा, एकैछिन यता आउनुहोस् त। ल साथीहरू, यो चाहिँ घट्ट छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ घट्ट छ यहाँ। अब यो चाहिँ तपाईँको यहाँबाट हामी चाहिँ गहुँ के छ, के के पिसिन्छ आमा यहाँ?
गहुँ पनि पिसिन्छ, घोगा पनि पिसिन्छ।
ल हजुर एकछिन यता आउनु पऱ्यो।
म किन आउने र?
ए एकछिन आउनु न यता।
अझ घोगा पिस्ने नि केही न केही।
ल म सोध्छु, तपाईँले चाहिँ त्यहाँ भन्नु होला है। आमा नमस्ते, हजुरको शुभ नाम, हजुरको नाम के होला?
मेरो नाम के हो क्या म थाहै पान्न।
यो चाहिँ कति वर्ष भयो आमा यो बनाउनु यहाँ?
ए यो बनाएको भइयो धेरै वर्ष भयो।
धेरै वर्ष। यहाँ चाहिँ यो ठाउँमा यो मात्रै हुन्छ?
मेरो लोग्नेसित कुरा गरेर हुन्छ क्या आयो भने।
ए ल साथीहरू, आमासँग कुरा गरेँ। यो चाहिँ तपाईँहरूले घट्ट चाहिँ यहाँबाट चाहिँ अन्न राख्नुपर्छ र यसरी यहाँबाट गएर यो ठुलो घट्ट छ है, यहाँबाट पिसिन्छ, पिठो यता आउँछ।
मेरो लोग्नेसित कुरा गर्ने कि आयो भने।
ए ल ठिक छ, त्यो भइहाल्छ।
मेरो लोग्ने उहाँ काठमाडौँ गएको छ नि, आयो भने तिमीसित कुरा गर्नु।
र ए ल साथीहरू, तपाईँहरूलाई यो घट्ट देखाएको छु। हाम्रो एकदम पुरानो यो होइन, यो ठाउँमा चाहिँ यो घट्टबाट नै सबै कुराहरू हुने भएको कारणले तपाईँहरूको ठाउँमा चाहिँ छ कि छैन होला होइन, यो एकदम धेरै पुरानो छ। त्यही भएर चाहिँ यो घट्ट यहाँबाट पानी जाने ठाउँ पनि छ होइन, तपाईँहरूलाई देखाएको छु। र सबैले चाहिँ कमेन्ट गर्नुहोला,
कहाँ हो घर, कहाँ हो नि?
प्रतिक्रिया दिनुहोला है। साथीहरू, म चाहिँ घट्टसम्म पुगेर फर्किसकेको छु र अलिकति आमासँग कुरा गर्न खोजेँ, अलि उहाँले चाहिँ अलि अप्ठ्यारो मान्नुभयो होइन, अप्ठ्यारो मान्नुभएको छ। त्यही भएर चाहिँ मैले खासै देखाइनँ त्यो ठाउँको घट्टको चाहिँ भिडियो हेर्नु भएको होला। र अहिले मैले तपाईँको यो घट्ट नजिकैको सुन्दर बाटो चाहिँ देखाएको छु है। यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको घोराइ जाने बाटो चाहिँ हो है, घोराइ निस्किन्छ यहाँबाट। तपाईँहरूलाई देखाइरहेको छु।